सरी, नमस्कार। तपाईँहरू सबैलाई धेरै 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 मुरी मुरी धन्यवाद। यस्तो वास्तविकता कुरालाई एउटा सामाजिक दर्शन पनि छ त्यसमा, तर टेक्निकलको हिसाबले गर्दा म एउटा सिनेमा धेरै रुचाउने मान्छे, म हुन त टेक्निकली यसरी एक्सप्लेन गर्न सक्दिनँ, त्यो हैसियतमा छैन, तैपनि राम्रो फिल्म बनिएको छ छैन भने अलिअलि चाहिँ म बुझ्छु। तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। धेरै स्वाद लाग्दछ। धेरै पछि यसरी हाम्रो नेपाली चलचित्रमा यस्तो स्वाद लाग्दो फिल्म हेर्न पाएँ। धेरै धेरै धन्यवाद। आयोजकलाई धेरै धेरै धन्यवाद। यसरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रो एक्टर सानो बाबु, नानी, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी राम्रो फिल्म दिँदै गर्नुहोस्, हामीलाई प्राउड फिल गराउँदै गर्नुहोस्। यो त साँच्चीकै अन्तर्राष्ट्रिय योग्य फिल्म, विशेष फिल्म, एकदमै फरक किसिमको छ, दार्शनिक छ। धेरै धेरै धन्यवाद। हामी सबैले यो कुराबाट धेरै कुरा सिक्न पायौँ। Thank you.
धेरै धन्यवाद। तपाईँलाई मन पर्यो, धन्यवाद, खुसीको कुरा हो।
हेलो, दीपकजी र क्रू टिमलाई मेरो हार्दिक बधाई छ। तर अलिकति मैले नबुझेको र म कन्फ्युज भएको कुरा चाहिँ के छ भने त्यो लासलाई तपाईँले बाटोमै 3-4 दिनसम्म रोकेर राखेर अनि गाउँभरि खोज्न हिँड्ने, गाउँले चाहिँ छुनै नहुने अनि लासलाई सद्गत गर्नको लागि नै 5 दिनसम्म त्यहाँ बाटोमा राख्ने कुरा चाहिँ it is quite unusual. यो चाहिँ अस्वाभाविक जस्तो लाग्यो मलाई, किनभने गाउँलेहरूले छोएर, किनभने एउटा छोरा त त्यहीँ छँदैछ, अर्को छोरा झगडा गरेर हिँडेको हो, बाँकी गाउँलेहरूले त त्यो लासलाई क्यारी अन गरेर त अन्तिमसम्म त सद्गत गर्ने, अन्तिम संस्कारसम्म पुर्याउन त सक्छ नि त। आखिर त तपाईँले त केटाकेटीले नै लगेर, बच्चाहरूले लगेर त्यो इन्डअप त गरे नि त। त्यसकारण यो चाहिँ अलिकति मोर एक्जाजरेटेड भयो कि जस्तो लाग्यो मलाई चाहिँ। Thank you.
धेरै धन्यवाद। तपाईँ मिस गर्नुभयो के भने 5 दिनको त 5 दिन पर्खेको कुरा गर्नुभयो, जम्मा कथा 3 दिनको हो। त्यो पर्खेको बाटोमा एक दिन मात्रै हो।
त्यो जो इन्सपायर बाई ट्रु स्टोरी नै भएको हुनाले जुन टाइममा जुन टाइम देखाइएको छ नि चुनाव पछिको, त्यो पछि त जुन अब फेरि माओवादीहरूलाई बाहिर देखाइएको छ, माओवादी सेनालाई होइन, फेरि लडाइँ भएको देखाइएको छ। त्यो टाइम पिरियडमा त क्यान्टोनमेन्टमा सेना बसिसकेको थियो जस्तो लागेको मलाई चाहिँ। अलिकति म कन्फ्युज भएको त्यो टाइमको।
पहिलो कुरा त यो डकुमेन्ट्री होइन।
पार्ट दया दाईसँगको, चन्द्रसँगको जुन कन्फ्लिक्ट थियो नि, उसले पिट्छ नि पहिलाको आफ्नो पेरेन्ट्स गुमाएको जुन दुःख, that was the really heart touching part for me.
Thank you.
अनि त्यो पार्टमा चाहिँ बाबु र त्यो नानुको पनि पार्ट, उहाँहरूलाई चाहिँ कसरी ट्रेन गर्नुभएको थियो कि कसरी प्रिपेयर गर्नुभयो तपाईँले? मलाई चाहिँ डिरेक्टरलाई सोध्नु मन लागेको छ।
गऱ्यौँ काठमाडौँदेखि पूर्व पश्चिम धेरैतिर अडिसन गरेर बल्ल बल्ल भेटेको कलाकारहरू हो अमृत र सुमित दुवैजना। सुटिङभन्दा अगाडि हामीले थोरै वर्कसप गरेका थियौँ उनीहरूसँग। तर बेसिकल्ली फिल्ममा चाहिँ सबै डायलगहरू इम्प्रोभाइज गरिया हो, उनीहरूलाई रटे कुनै डायलग दिएको होइन, सिचुएसन क्रिएट गरेर उनीहरूलाई त्यो सिचुएसनमा प्ले गर्ने इन्भाइरोमेन्ट क्रिएट गरेका हो, जसमा को एक्टरहरूले हेल्प गरेका छन्। उसँग एक पर्टिकुलर सिनमा दयाको ठुलो योगदान छ त्यो गराउनका लागि, त्यो सिचुएसन क्रिएट गर्नका लागि। तपाईँलाई मन पर्यो, धन्यवाद, खुसीको कुरा हो।
हेलो, दीपकजी र क्रू टिमलाई मेरो हार्दिक बधाई छ। तर अलिकति मैले नबुझेको र म कन्फ्युज भएको कुरा चाहिँ के छ भने त्यो लासलाई तपाईँले बाटोमै 3-4 दिनसम्म रोकेर राखेर अनि गाउँभरि खोज्न हिँड्ने, गाउँले चाहिँ छुनै नहुने अनि लासलाई सद्गत गर्नको लागि नै 5 दिनसम्म त्यहाँ बाटोमा राख्ने कुरा चाहिँ it is quite
Sorry, नमस्कार। तपाईँहरू सबैलाई धेरै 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 मुरी मुरी धन्यवाद। यस्तो वास्तविकता कुरालाई एउटा सामाजिक दर्शन पनि छ त्यसमा, तर टेक्निकलको हिसाबले गर्दा म एउटा सिनेमा धेरै रुचाउने मान्छे, म हुन त टेक्निकली यसरी एक्सप्लेन गर्न सक्दिनँ, त्यो हैसियतमा छैन, तैपनि राम्रो फिल्म बनिएको छ छैन भने अलिअलि चाहिँ म बुझ्छु। तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। धेरै स्वाद लाग्दछ। धेरै पछि यसरी हाम्रो नेपाली चलचित्रमा यस्तो स्वाद लाग्दो।
unusual. यो चाहिँ अस्वाभाविक जस्तो लाग्यो मलाई, किनभने गाउँलेहरूले छोएर, किनभने एउटा छोरा त त्यहीँ छँदैछ, अर्को छोरा झगडा गरेर हिँडेको हो। बाँकी गाउँलेहरूले त त्यो लासलाई क्यारी अन गरेर त अन्तिमसम्म त सद्गत गर्ने, अन्तिम संस्कारसम्म पुर्याउन त सक्छ नि त। आखिर त तपाईँ त केटाकेटीले नै लगेर, बच्चाहरूले लगेर त्यो इन्डअप त गरे नि त। त्यसकारण यो चाहिँ अलिकति मोर एक्जाजरेटेड भयो कि जस्तो लाग्यो मलाई चाहिँ। Thank you.
धेरै धन्यवाद। तपाईँ मिस गर्नुभयो के भने 5 दिनको त 5 दिन पर्खेको कुरा गर्नुभयो, जम्मा कथा 3 दिनको हो। त्यो पर्खेको बाटोमा एक दिन मात्रै हो।
त्यो चाहिँ इन्सपायर बाई ट्रु स्टोरी नै भएको हुनाले जुन टाइममा जुन टाइम देखाइएको छ नि चुनाव पछिको, त्यो पछि त जुन फेरि माओवादीहरूलाई बाहिर देखाइएको छ, माओवादी सेनालाई होइन, फेरि लडाइँ भएको देखाइएको छ। त्यो टाइम पिरियडमा त क्यान्टोनमेन्टमा सेना बसिसकेको थियो जस्तो लागेको मलाई चाहिँ। अलिकति म कन्फ्युज भएको त्यो टाइमको।
पहिलो कुरा त यो डकुमेन्ट्री होइन।
पार्ट दया दाईसँगको चन्द्रसँगको जुन कन्फ्लिक्ट थियो नि, उसले पिट्छ नि पहिलाको आफ्नो पेरेन्ट्स गुमाएको जुन दुःख, that was the
फिल्म हेर्न पाएँ, धेरै धेरै धन्यवाद। आयोजकलाई धेरै धेरै धन्यवाद, यसरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरेर हाम्रो एक्टर सानो बाबु नानी उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी राम्रो फिल्म दिँदै गर्नुहोस्, हामीलाई प्राउड फिल गराउँदै गर्नुहोस्। यो त साँच्चीकै अन्तर्राष्ट्रिय योग्य फिल्म, विशेष फिल्म, एकदमै फरक किसिमको छ, दार्शनिक छ। धेरै धेरै धन्यवाद। हामी सबैले यो कुराबाट धेरै कुरा सिक्न पायौँ। Thank you.
धेरै धन्यवाद।